नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यदि तपाईहरु एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गर्नुहुन्छ भने त्यो मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर तपाईहरुले कुनै पनि वालेटमा जस्तो ई सेवा, आइएमई पे, खल्ती वालेटमा कसरी पैसा जम्मा गर्न सक्नुहुन्छ मोबाइल ब्याङ्किङ अपडेट भएपछि तपाईले यो नयाँ तरिका फलो गरेर तपाईले मोबाइल ब्याङ्किङबाट कुनै पनि वालेटमा कसरी पैसा जम्मा गर्न सक्नुहुन्छ भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। नयाँ प्रयोगकर्ता साथीहरूलाई यो तरिका थाहा नहुन सक्छ किनकि मोबाइल ब्याङ्किङ अपडेट भएको छ, उहाँहरूलाई थाहा नहुन सक्छ आफ्नो एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङबाट कसरी कुनै पनि वालेटमा रिचार्ज गर्न सकिन्छ अर्थात् मोबाइल ब्याङ्किङबाट ब्याङ्कमा भएको पैसा ट्रान्सफर गर्न सकिन्छ भन्ने कुरा थाहा नहुन सक्छ। यदि थाहा छैन भने यो भिडियो चाहिँ तपाईहरुको लागि इन्फर्मेटिभ हुन सक्छ, त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई यो सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र साथीहरू, यसको लागि ढिला नगरी नै आजको विषयवस्तुतर्फ लागौँ र त्यसको लागि तपाईहरुले आफ्नो एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ ENMB लाई ओपन गर्नुहोस् एप्लिकेसन र आफ्नो लगइन पिन राखेर लगइन भइसकेपछि तपाईहरु मोबाइल ब्याङ्किङको होम पेजमा आउनुहुनेछ। र मोबाइल ब्याङ्किङ अपडेट भएपछि तपाईहरुले चाहिँ अगाडि नै देख्नुहुन्छ आफ्नो मोबाइल ब्याङ्किङबाट कुनै पनि वालेटमा पैसा पठाउनको लागि तपाईहरुले वालेट रिचार्ज भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुले कुन वालेटमा पैसा जम्मा गर्न चाहनुहुन्छ तपाईहरुले चारवटा वालेटमा पैसा राख्न सक्नुहुन्छ। खल्ती, सेवा, आइएमई पे अनि मोरु वालेटमा पैसा राख्न सक्नुहुन्छ। आज चाहिँ म तपाईलाई खल्ती वालेटमा पैसा जम्मा गरेर देखाउनेछु। तपाईले जुन वालेटमा पैसा जम्मा गरे पनि तपाईले यही स्टेप फलो गर्न सक्नुहुन्छ। ई सेवामा पैसा जम्मा गर्नको लागि ई सेवा भन्ने अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईहरुको एकाउन्ट आएको हुन्छ। यहाँ केही गर्नु पर्दैन। ई सेवा आइडी भनेको तपाईहरुको ई सेवा रजिस्टर भएको फोन नम्बर तपाईले मेन्सन गरिदिनु होला र तपाईहरुको एमाउन्ट भनेको छ तपाईले कति रुपैयाँ जम्मा गर्न चाहनुहुन्छ। मिनिमम एमाउन्ट भनेको छ 10 रुपैयाँदेखि उँभो तपाईले एकचोटिमा 10 रुपैयाँदेखि तपाईले उँभो पैसा लोड गर्न सक्नुहुन्छ। र तपाईले यति गरिसकेपछि नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र जब नेक्स्ट अप्सनमा क्लिक गर्नुहुन्छ तपाईहरु यो सेक्सनमा आउनुहुन्छ र यहाँ तपाईले कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नुहोस्। तपाईहरुको ई सेवा आइडी ठिक छ कि छैन एकचोटि हेरेर कन्फर्म अप्सनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङमा फिङ्गर सेन्सरलाई इनेबल गर्नुभएको छ भने तपाईहरुको अगाडि यस्तो इन्फर्मेसन आउँछ, जसले गर्दा तपाईले फिङ्गरको सहायताले तपाईले मोबाइल ब्याङ्किङबाट ई सेवा पैसा लोड गर्न सक्नुहुन्छ। अन्यथा तपाईले आफ्नो जुन पिन रहेको छ तपाईले त्यो पिन राखेर पनि सजिलैसित ब्यालेन्स लोड गर्न सक्नुहुन्छ। यो त भयो एउटा तरिका। अब तपाईले अर्को तरिका पनि तपाईले फलो गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईले जानुपर्ने हुन्छ अल सर्भिसेस भन्ने अप्सनमा जानुहोस् र अल सर्भिसेसमा क्लिक गरेपछि तपाई थोरै स्क्रोल डाउन गर्दै जानुहोस्। तपाईले यहाँ देख्नुहुन्छ मर्चेन्ट पे भन्ने अप्सन छ र तपाईले यहाँ एउटा अप्सन देख्नुहुन्छ वालेट रिचार्ज भन्ने अप्सन। यसमा क्लिक गरेर तपाईले अघिकै सिस्टम फलो गरेर तपाईले सजिलैसित कुनै पनि वालेटमा पैसा जम्मा गर्न सक्नुहुन्छ आफ्नो एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङबाट। र साथीहरू, आशा गर्दछु तपाईहरुलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस् ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।